छैन। आज चाहिँ म फेरि माछाको सुप बनाएर भात साग अचार खान लागिरहेको छु। त्यही भएर म खान लागेको छु भनेको यहाँ भिडियो बनाएर मेरो छोरी ज्वाइँ र मेरो बुढा चाहिँ हाँस्दै हुनुहुन्छ। म चाहिँ खानु लागेँ है त। अब सबैलाई यो माछाको सुपसँग भात खाएको मनपर्छ भने गोलभेडाको अचार अनि यो लट्टेको साग हो, अनि त्यही भएर अनि मनपर्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला, माया गर्नु है सुन्तली मुकबाङलाई है। फेसबुकमा नि आउँछ, हेरिदिनु होला। ल म चाहिँ सुरु गरेँ है त खानालाई।
कुन चाहिँ क्यामेरा खिचेको भिडियो कस्तो राम्रो आएको यार तपाईँको? कस्तो राम्रो आएको यार।
साह्रै राम्रो भयो।
ठाउँमा कुन ठाउँमा के हो त्यो 298 लानु नेचुरल के
4000
जति हेर्नु त्यति भिडियो।
सिसीको पनि
अब अलिकति खास अनि राति चलाउनु राति राम्रो
त्यस्तो चलाउँछ गाडी
त्यो त अहिले चलाउने यहाँ घोडामा छ चाहिँ।
अर्को उबर पनि आउँदैछ नि।
हजुर, हो र,
उबर पनि आउँदैछ।
विदेशी
त्यो चाहिँ सुपर हुन्छ
उबर त अब धेरै ठाउँमा छ नि त।
इन्डियामा छ वर्ल्डमा, विदेशहरूमा छ, इन्डियामा त्यही चल्छ।
अस्ट्रेलिया, वर्ल्ड वाइडमा
अनि यहाँको जस्तो एउटा सुपर चाहिँ धेरै
अहिले धेरै
कम्पिटिसन बढी भयो।
कम्पिटिसन बढी भयो भन्दा पनि
तर पनि कति आउँछ दिनमा धेरै आउँछ होला है।
कति सुरुमा त 4-5 हजार हुन्थ्यो आरामले।
अबुई, हो र,
दिनको हुन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ दिनको त्यस्तै 2500 2000 चाहिँ हुँदो रहेछ।
त्यो पनि ठिक छ त।
त्यति मात्रै हुन्छ।
महिना 50-60 हजार, महिना 50-60 हजार त ठिक हो गाडी अनि गरिब मान्छेलाई।
बोनस बनायो नि त। अँ, त्यो अब तर सेभिङ गऱ्यो भने चाहिँ राम्रै हुन्छ।
अनि महिना गऱ्यो भने
सेभिङ त हुन्छ।
तेल कति खान्छ त्यही भित्रमा?
तेल चाहिँ तपाईँको नयाँ बाइकहरू खासै खाँदैन त।
ए
हजारकोले दुई दिन्छ।
हो र, अब त्यसो भए हाइब्रिड हो यो?
अँ, यो चाहिँ हाइब्रिड हो। अँ, हाइब्रिड भन्दाखेरि त्यो अब के भन्छ, त्यो ब्याट्रीबाट चल्ने चाहिँ होइन।
ए मतलब तेल पनि चाहिने,
तेल पनि चाहिने तर अब थप पावर बुस्ट चाहिँ अब
तेल कम खाने
फ्युल बढीले खा त्यो कम लिन्छ क्या।
नखाने। अँ,
त्यो हाइब्रिड अब एकदम आवश्यक छ नि। इन्डिया अस्ट्रेलियातिर एउटा गाडी छ कि त्यो ऱ्याप यहाँ नेपालमै छ, ऱ्यापरहरू आउँछ, महँगो पर्छ। 1 लिटर तेल हाल्यो भने त्यो ऱ्यापरहरूमा पनि दिन्छ क्या 22-23 किलोमिटर एक लिटर तेलले।
गाह्रो छैन।
अब नर्मली अरू गाडीमा चाहिँ 8-9 घन्टा दिँदैन, त्यो हाइब्रिडमा चाहिँ 22-25 किलोमिटर दिन्छ कि। त्यस्तो हुन्छ नि हाइब्रिड। त्यस्तो यो त हाइब्रिड हो। अनि त्यो सुजुकी गाडीमा पनि चलाउँछ हाइब्रिड त, इन्डियन गाडीमा।
ए
धेरै अहिले त्यस्तै हुन्छ।
त्यस्तै एकदम मस्ट हो नि खास हाम्रो जस्तो देशमा, संसारभरि भनौँ न, तेल त बिस्तारै
उम्,
अहिले तेल सकिन्छ नि त, सकिसक्यो भनौँ न।
सकिन्छ, बिस्तारै तेल त सकिन्छ हो। अँ, हाम्रै तेलको गाडी भएर जस्तो पछि पछि त्यो त्यस्तै हाइब्रिड भन्दा पनि अब बिजुली भएर आउने हुन्छ होइन।
तर पछि पछि
पछि चलायो भने चाहिँ सेम आउँछ न। पछि
किनभने अब पछि पछि चलाउनु थाल्यो भने त्यो इभीहरू चल्नु थाल्छ कि बिस्तारै बिस्तारै, अनि धेरै घटाउनु थाल्छ।
अँ अँ हो,
यो कति सिसीको हो?
1500।
1500 हो।
2009मा आएको त्यो पहिला मोडल, त्यो पनि त्यो त 3 वर्ष चलेँ मैले त्यो गाडी। त्यो चाहिँ नयाँ सोरुममै किनेको थियो, साउदीबाट 8 लाख पैसा थियो, झ्याम्मा 2,09,000मा क्यासमा त्यतिखेर जमानामा। अनि त्यो त्यत्रो अनि
त्यतिखेर 2 लाख भनेको राम्रो कुरा अनि
4-5 लाखभन्दा भयो।
अनि त्यसपछि गएर फेरि त्यसपछि गएर फेरि अर्को मैले कालो किनेँ नयाँ, त्यो पनि सोरुममै, त्यो फेरि 3,50,000 पैसा गएको त्यो।
अरू।
अनि त्यो पनि नयाँ, त्यो चाहिँ धेरै चलेन। त्यसपछि फेरि त्यसपछि त्यो अति भएन, फेरि पछि मन परेपछि त्यो सिल्भर छ नि अहिले त्यो पुरै व्हाइट, त्यो जिपभित्रै खोल्ने, त्यो पनि चलेन।
वाइट
त्यो त मैले सोलुखुम्बु पनि लगाएको थिएँ नि, सोलुखुम्बु पनि लगाएको थिएँ मैले त्यो चाहिँ
है।
ए,
चढाएरै।
त्यस्तो भाइरल हुन्छ भाइरल।
अँ, पुरै त्यो भाइजर भएको फोटो पनि होला मसँग त्योसँग त्यो चाहिँ धेरै चलेँ मैले फेरि त्यो। अनि त्यो पनि धेरै चलेन। त्यसपछि फेरि गाडीमा परिवर्तन भयो क्या।
अहिलेको त्यो बिएमडब्लूको बाइकहरू त्यो त्यो झ्यालहरूको बाइक जस्तो होला होइन?
अँ,
राम्रो थियो। मलाई एउटा बिएमडब्लूको बाइक कस्तो दामी लागेको
2009 हेर्नु न, हामी यो रहेछ कि
ए, यस्तो बाइक हो।
यो 2009 कस्तो राम्रो लाग्यो है, 2009 यो
ए, ठुला त बनाउँथ्यो त्यहाँ सबैजना के
अँ कति हो? म पनि त्यस्तै कि भर्खर 35 वर्ष थियो हामी, 26 वर्ष
सुरुमा त यस्तो हुँदैन।
अनि दामी
सानै थियो नि त। त्यो नि दाइहरू यस्तो सकेन पनि यस्तो
अनि अलि खतरा खतरा।
यस्तो सकिना पुगे।
तपाईँको नानी बाइक।
त्यो थियो त्यो पछि त पनि होला हौ त्यो महाकालबारी घर हाम्रो थियो नि पहिला
मलाई याद छ तपाईँहरूको।
हो। यस्तो यो पनि महाकालबारी यो सौदी पनि यस्तो घर बनाएको नि।
यही है। यो त उयो खोलाकै छेउमा हो कि
तल महाकालबारी खोलाभन्दा अलि यता हो, यत्रो लग्जरी थियो नि पनि हेर्न भित्र त्यो यस्तै दामी थियो नि। किचनहरू हेर न, यस्तो दामी यो भित्र त पुरै डिस्को लागेको थियो पुरो त, लाइटहरू बनाएको थियो हेर न, यस्तो छ नि भित्र।
यो भित्रै चलाउनु भएको? ओ, यही चलाउनु भएको तपाईँहरूले?
अँ, यस्तो बनाएको नि पहिला हेर न, यस्तो बनाएको कि।
यस्तो दामी अहिलेको घरमा यस्तो हुँदैन, अहिले बनाएको हो।
ए,
अँ, तर यस्तो हेर नि किचन यस्तो दामी
तर ठुलोबाबाको मेन्टालिटी पुरै ल्याभिस क्या, जति पनि ल्याभिस सोच्ने क्या, यस्तो हाल्नुपर्छ
यस्तै।
त्यस्तै हुन्छ।
लेदर वेदर त यस्तो मजाले भएन, म किन किन
मलाई पनि त्यस्तै गरेपछि राम्रै गरेको जस्तो
जस्तो लाग्थ्यो कि मलाई त्यो।
गर्दैन।
कसरी ठुलो लेदर वेदर चलाएर त्यत्रो खतरनाक यो चाहिँ त्यो मलाई खुब मनपर्छ त्यो गाडी अहिले पनि चलाउनु सक्ने भए अहिले पनि खुब मनपर्छ मलाई त्यो बाइक चाहिँ। तर बाइक जिउन नसक्ने भए चाहिँ झ्याउ लाग्छ।
तर सक्नुहुन्छ तपाईँहरूले त।
तर गाडीभित्र गऱ्यो भने सक्छ ठुलो बाबाले, बाहिर चाहिँ गाह्रो हुन्छ होइन?
गाडीभित्र त
सक्नुहुन्छ होला।
त्यो ठुलो मम्मी र म सँगै सँगै हिँड्दाखेरि एकदम हेभी हुने क्या।
गर्नु पऱ्यो हिँडेर।
कम्फर्ट चाहिँ गाडीमै हो तपाईँको।
अँ, कसरी हुन्छ जस्तो फोटोमा
चलाएर।
त्यो एल्बममा रहेछ त। यस्तो दामी थियो, मलाई त मनपर्छ नि त्यो। मैले त्यो सेतो त यस्तो लोभ लाग्दो थियो कि त्यो बाइक त। तर अँ, एकदम राम्रो थियो त्यो।
है। ठुलो त पहिला पहिला पनि क्या यस्तो भिडियो बनाएर हाल्नुहुन्थ्यो, त्यो सिडीहरू बनाउनुहुन्थ्यो।
यो पनि त्यहीँ हाम्रो गाडी यस्तो गाडी यो पुरा चलेर नि 2 वर्ष 3 वर्ष चलायो त्यो चाहिँ।
यो चाहिँ मलाई सुरुमा तपाईँहरूको दिदीहरूको नागरिकता बनाउनु ल्याउनु भएको थियो नि, यो भिडियो चाहिँ।
त्यो त हाम्रो होइन नि त, त्यो राजेश हमाल पनि फोटो थियो नि हाम्रो।
ए, हेर्नु।
कफी खानु भेटेको तल उसमा नेपालको ए नेपालगञ्ज अरे, तल हलमा के भन्छ त्यो यसै घरको छेउमा बनाएको लाजिमपाटमा त्यहाँ भेटेर कफी खाएको।
ए,
यो गाडी पनि धेरै चलेको छ मैले। कस्तो दामी चल्यो, त्यो 2-3 वर्ष चलेको।
त्यस्तै चलाउनुहुन्थ्यो नि पहिला।
हेर्न यस्तो थियो, अब कहाँ
अहिले यङ्गै देखिनुहुन्छ।
पोखरातिर जाने बेलामा यता जाने बेलामा।
तपाईँहरूको एजबाट कहाँ तपाईँहरूको भिडियो देख्नु होला नि, यङ्गै देख्नुहुन्छ।
है। अस्ति यहाँ एउटा मान्छे आएको थियो, यो पनि फोटो पनि।
यङ्गै देखिनुहुन्छ। हाम्रो बाबा पनि मलाई मन लाग्छ।
पहिला हाम्रो रिस उठ्थ्यो नि हामीले राजेश हमाल थियो नि, त्यो
हो।
ए, त्यो के
महिनामा
टायर पनि थियो उयोमा।
तिमी चाहिँ हो।
अँ, यताबाट हान्नु मधेसतिर त्यो माटाबाट।
इन्डस्ट्रीमा तपाईँले ठुलो स्काइप त्यसो भए स्काइपमा थाहा छ नि त, स्काइप गरेको
मेसेन्जर त्यस्तो यो धेरै जसो त याहु मेसेन्जर आउँथ्यो यहाँ चाहिँ हाम्रो मान्छे घन्टौँ घन्टौँ बस्थ्यो कि।
हामी पनि एउटा स्काइप
स्काइप चाहिँ अझ पछि आएको होला पछि बिस्तारै काट्यो
सुन्नु
लास्टमा यही पबाट आयो एक्टिभ भन्ने। अँ हो, यहाँ आउँछ
बनाइहाल्छ स्काइपमा चलाएर।
है। छ नि है, चालु सानो बनाइदिन्छ है। चुपचाप खाइदिए आउँछ नि, चुपचाप खाइदिए, चुपचाप खाइदियो भने क्या।
हजुर सबै अब किन बोल्नु त।
मान्छे पनि है।
हाम्रो त के हेर्छ, हामी चाहिँ नखाने त्यो हाल्नुपर्छ तर हामी त हाल्नै मगाएर खान्छ
अनि तर मान्छेले किन हालेको भनेर त हेर्नुहुन्छ हौ पछि चिसो यतिमा जाडो होइन, चिसो चिसो
पछि हेर्नुहुन्छ नि मेमोरी होइन तल चिसो भयो नमान्नु आइरहेछ
पछि पछि। अनि अहिले खाना खाएकै भिडियोहरू पनि हेर्नु न, विचार गर्नु त पछि अब त्यो खानै नसक्ने बेला उनीहरूले हामी यस्तो खान्थ्यो जमानामा हो नि त, कस्तो हुन्छ नि यस्तो रुच्थ्यो खाना, त्यहाँ आउँछ नि याद।
भन्ने हुन्छ। नचिन्ने मान्छेले रिपोस्ट गरेछ हाम्रो भिडियो। मलाई चिन्ने मान्छेले लाइक गरेको भन्दा नचिन्ने मान्छेले लाइक कमेन्ट गर्यो भने चाहिँ खुसी लाग्छ। हेर्नु न, हाम्रो टिकटकमा एउटा यो भिडियो कुदेको भिडियो 63.1K views पुगेको छ।
हो र
अँ, यति बिच भ्युज मात्रै
त्यो टिकटकमा त मैले खै हेर्दैन छैन कि हामीसँग साथीहरू छ
छ। टिकटकमा तपाईँकोसँग छ।
खै होइन, म टिकटक हेर्दैन कि पहिला पहिला
मेरो खासै म हाल्दैन, त्यो भएर होला। के गर्ने हो त्यो पनि हो। म खासै भिडियो हाल्दैन, तर त्यो भएर
पठाउनै छ के गर्छ एलिसा नै छ
एलिसा नै छ मेरो त।
ल भइसक्यो, गाडी हाल्छ कि गाडीमा गरेर।
लगिसक्यो गाडीमा फोटो खिचेर बिहेमा।
ए 63.1 भइसक्यो है। त्यो भिडियो राम्रो हौ, फेसबुकमा नै आएको छ मेरो।
भिडियो राम्रो आएको छ नि, बोकेर बसिरहेको थियो कि बिचरा।
त्यही कस्तो के ठक्कसँग के नहल्ला, म त स्ट्यान्डमा राखेर हान्छु, हल्लिँदो रहेछ क्यामेरा त फेरि।
हो नि, हामीले स्ट्यान्ड लगाएको भए त बाजेले कति राम्रो भिडियो खिच्न थाल्थ्यो है तल।
त्यही त नि,
स्ट्यान्डै लानु मिल्छ नि, बाजे कति राम्रो आउँथ्यो।
त्यो फेरि अब त्यो स्ट्यान्डमा राखेको जस्तै गरी कति राम्रो खिच्छ क्या। बढ्यो नि, नहालेपछि कहाँ बढ्यो, बढ्दैन नि।
ल यता
यता हाल्यो।
डोमरी पनि कति चल्दो रहेछ भनेर त्यो क्यामेरा फोटो हाल्दा हाल्दा चल्दै भएको थियो फोटो डोमरीको।
गफ गरेर आज डिस्टर्ब भयो होइन। मुनो अलिकति खायो र
फोटो पनि
सबै खाएँ एक बटुको माछाको मासु।
फोटो हाल्दै हालेको चल्दो रहेछ, नचालिजना हाल्छ हेर न।
यो चाहिँ काँडा, एउटा टाउको त्यही भएर काँडा, माछा काँडा मिठो गरी खायो।
फेरि क्या टिकटकमा क्यामेरा बस्छ होला नि,
तपाईँहरू पनि हेरेर एकदम मैले खाएको जस्तै मिठो गरेर रमाइलो गरेर हेरिदिनु होला ल। अब छुटौँ है त,
अल्छी पनि लाग्छ नहाल्नु।
तर कहिले कमाउँदा फेरि
बाई।